नमस्कार। नमस्कार। अब दिदी, यसपालि चुनावमा भोट चाहिँ दायाँ बायाँ होइन, अब हाम्रो पार्टीलाई जसरी पनि भोट दिएर जिताउनु होला। पहिला पहिला अरूलाई पटक पटक हेऱ्यौँ, अब यस पटक हाम्रो पार्टीलाई भोट चाहिँ दायाँ बायाँ हुनु भएन। अरू पार्टीले खुवायो भने टन्नै खानुस्, पैसो दियो भने टन्न लिनुस्, तर भोट चाहिँ दायाँ बायाँ होइन नि, हाम्रै पार्टीमा। हस्।
हजुरसँग भोट माग्न आएको होइन, काम माग्न आएको छु। यसपालि कामदार सम्झेर भोट दिनुहोस्। यो ठाउँमा काम गरेर म देखाउँछु।
हजुर नमस्ते। फेरि भोट चाहिँ उहाँलाई नै दिनु पर्यो है, यसपालि उहाँलाई नै जिताउनु पर्यो है हजुर।
ल अहिले हामी लाग्छौँ है त। हस्।
यहाँ सुन्नुहोस् त, उहाँ विकास प्रेमी, यो ठाउँको विकासहरू धेरै उहाँले गरिसक्नु भएको छ, अझ पनि उहाँले गर्दै हुनुहुन्छ। उहाँ इन्जिनियर साहेब हो, पढे लेखेको मान्छे, यो गरिब गुरुवा दुखीहरूलाई उहाँले त्यहाँ पहिलेदेखि हेर्नुहुन्छ, पार्टी पौवा मन्दिरहरू यिनीहरू बनाउँछन् है। अब यसपालिको भोट चाहिँ उहाँलाई हाल्नुपर्छ। तपाईँ सक्नुहुन्न होला, तपाईँ नसकेको खण्डमा नि हामी गाडी लिएर तपाईँलाई लिन आउँछौँ र तपाईँलाई त्यहाँ यसमा हाल्नुहोस् भनेर भन्छौँ, त्यसमा हाल्नुहोस् है।
आमा, यसपालि हाम्रै पार्टीमा भोट दिनुहोस्। तपाईँलाई यो ठाउँमा विकास गरेर देखाउँछु। हो कि आमा? यो ठाउँमा हामी वृद्धा आश्रम खोलेर एकदम राम्रो विकास गर्छु। तपाईँहरूको आशीर्वाद दिनुहोस्, अरू केही चाहिँदैन हामीलाई।
ल ल है आमा। र उहाँ त इन्जिनियर साहेब हो, उहाँ एकदम पढे लेखेको मान्छे हो। उहाँलाई जिताएपछि झन् यो गाउँको विकास एकदम निर्माणहरू एकदम राम्रो राम्रो तरिकाले हुन्छ, बाटो घाटोदेखि सबै हुन्छ, तपाईँ चिन्ता गर्नु पर्दैन। तपाईँलाई बस्नको लागि वृद्ध आश्रममा सबै दिन्छ। ल है त, ल ल ल ल ल, आशीर्वाद पाऊ है।
ल आमा, ल ल।
ल ल,
नमस्कार हजुर, नमस्कार। हामी आयौँ तपाईँका घरमा पनि। यसपालि चुनावमा हाम्रो उहाँ उठ्दैछन् यो ठाउँबाट। अब तपाईँहरूको भोट चाहिँ दायाँ बायाँ नगरिकन जसरी पनि हामीलाई पनि हाम्रै पार्टीमा भोट दिएर जिताउनु पर्यो।
ल ल, यसपालि भोट हजुरलाई नै दिन्छौँ, काम चाहिँ राम्रो गर्नुपर्छ है।
कामदार सम्झेर भोट दिनुहोस्। जसरी पनि राम्रो काम गरेर देखाउँछु तपाईँलाई। हाम्रै पार्टीमा दिनु होला।
हजुरलाई नै दिन्छौँ।
ल।
ल दिदी, हामीले आश गरेका छौँ है त। हस्, अहिले हामी लाग्छौँ। हस्, हस्।
नमस्कार।
नमस्कार नमस्कार। कति कामले पाल्नुभयो होला हजुरहरू अनुहार बिग्रिया नेता।
अब यसो यसपालि भोट चाहिँ उहाँलाई हाल्नु पर्यो भने कि नरिसाउनुहोस् न।
ए यो पालि पनि भोट मागेर हामी जस्ता सोझा साझा जनतालाई बेकुफ बनाउन खोज्या होला होइन? गए अब ती जमाना गए। त्यो 5 वर्ष अगाडि बेकुफ बनाएर घर घरमा आएर यो गर्छु त्यो गर्छु भनेर ठुल्ठुला सपना देखाएर अहिले टुप्लुक्क चाहिँ नि राति भूत उत्पत्ति भए जस्तो गरेर आएर पत्याउन तिम्रा कुरा। मेरो साइड नबिगार है नेता तिमी, म बाहिर जान लाग्यो।
नानी यता एउटा कुरा हेर्नुहोस् नानी, म तपाईँको लागि के गर्नुपर्छ तपाईँलाई भन्नुहोस् न, जे गर्नुपर्छ म तयार छु। यसपालि चाहिँ मलाई भोट दिनुहोस्। हेर्नुहोस् 30-30 वर्षसम्म तपाईँले जिताउनु भयो, अब यसपालि जिताएर हेर्नुहोस्, म तपाईँलाई के भन्नु छ त्यही दिन तयार छु।
प्रत्येक चुनावमा आएर यस्तै मिठा मिठा गुल्या गुल्या कुरा गर्ने, अनि त्यसपछि भोट हाल्यो, जित्यो, ठाउँमा पुग्यो, बिर्स्यो होइन? अनि समस्या पऱ्यो फेरि घर दैलो आएर यस्तै बोल्ने। नौटङ्की बुढा हो तिमीहरू,
त्यसो नभन्नुहोस् न नानी, भ्यू टावर त बनाएकै छु नि हजुर।
अनुहार बिग्रेको नेता। तिम्रा ती भ्यू टावरले हाम्रा देशका जनताले के गर्ने? खाना लाउन पाउँछन्? छोराछोरीले पढ्न पाउँछन्? देश विदेश जान पाउँछन्? के भ्यू टावर भ्यू टावर भनेर सधैँ भ्यू टावर भन्दा नि ठुला कुरा गरेको हँ? स्कुल बनायो, पार्टी पौवा बनायो, हस्पिटल बनायो, गरिबा छोराछोरीलाई पढ्ने फ्रीमा स्वास्थ्य शिक्षा देऊ होइन? तिमीहरू यो कुन चाहिँ अनुहार देखाएर घर दैलो कार्यक्रम गरेर आउँछन्? जुत्ता फुकाएर हाल्न नै जुत्ता माला लाउने यस्ता नेताको पछि लाएर नि तपाईँ जस्तो मान्छे।
मैले तपाईँलाई के चाहिँ गरेँ? त्यत्रो 30-30 वर्ष गर्दाखेरि तपाईँका छोराछोरीलाई मैले विदेश पठाएँ पठाइनँ, तपाईँलाई मैले कुनै व्यवस्था गरेको छैन, तपाईँलाई मैले पैसा दिएकै दिइनँ। अब अहिले कति चाहिन्छ भन्नुहोस् प्लिज।
उहिले कुरा खुइले म जस्तो सार सम्झौला भन्दा नि यस्ता लुला लङ्गडा अपाहिज बुढाबुढी बच्चाहरूलाई गर्नुपर्छ। तिमीहरू जहाँबाट भोट र नोट फाइदा हुन्छ त्यतातिर गर्छौ, आफ्नो इष्टमित्र नस नातालाई गर्छौ, गाउँका गरिब दुखी अन्य अत्याचारमा परेका मान्छेलाई हेर्छौ। हामीलाई थाहा छैन? पहिला जस्तो होइन, हामी अब धेरै कुरा बुझिसक्यौँ। अब हामी जेनजी दाजुभाइ दिदीबहिनीलाई जिताउने हो, तिनीहरूलाई ठाउँमा पुऱ्याउने हो। तिमीहरू अब घरमा बसेर नाति नातिलाई खेलाउने हो, बुझ्यौ?
ल ल, त्यसो नभन्नु न, एकचोटि चाहिँ उहाँलाई यसो दिनुहोस् न, अर्कोचोटि चाहिँ हामी आउँछ नि, वर्ष एकचोटि आउँछ नि हामी।
ए बाजे, तपाईँको पनि यो टोपीले दिमाग छोपाएको छ कि क्या हो? अझै पनि यत्रो तमासा हुँदा नि देशमा तपाईँको आँखा खुलेको छैन? यस्ता नेताहरूको पछि लाएर अझै हिँड्नुहुन्छ, मार्लान् जेनजीहरूले। अब त चेतना होस् तपाईँलाई, अब जेनजीहरूको लागि लाग्नुहोस्, यस्ता बुढाखाडाको लागि होइन। यिनीहरूले गर्दा हाम्रो देशको आज यस्तो अवस्था भएको, आज हाम्रा छोरा नाति नातिना सबैलाई हामीले विदेश विदेश पठाउनु परेको, अझै पनि चेतना छैन। होइन, तिमीहरू घर दैलो कार्यक्रम लिएर किन आउँछौ यसरी भन त? म बाहिर जान लागेको, मेरो आज साइतै बिगारे बुढाले।
त्यसो नभन्नु न बहिनी हजुर, मैले तपाईँको लागि के चाहिँ गरिनँ? तपाईँका छोराछोरी मैले पैसा नदिएको भए विदेश जान पाउँथे। मैले तपाईँको कार्यक्रम जुनसुकै कार्यक्रममा पनि पैसा लगानी गरेको छु। गाउँमा यत्रा गाउँमा मान्छेहरूलाई चाहिँ बिहा पर्दा वर्तमान पर्दा सहित मैले पैसा दिएको छु। त्यसो नभन्नु न हजुर, यसपालि तपाईँलाई के चाहियो म तयार छु, म दिन्छु।
चुप ल, हामीले पनि भोट दियो नि तिमीलाई, हामीले हिसाब गऱ्यौँ, आफूले 1 रुपियाँ दिएको हजारचोटि कुरा गरेर ठुल्ठुलो कुरा गर्छौ, भाषणमा त्यही, यहाँ घर घर पनि त्यही। अनि हामीले खन खनी गएर छाप लाएर भोट दिएर अनिखेर सत्तामा पुगेर देश विदेश घुमेर आफ्ना भयवर्गलाई ठाउँ ठाउँमा पठाएर देश विदेशमा पैसा जम्मा गरेर ब्याङ्कमा ब्यालेन्स राखेर हामीलाई थाहा छैन? बेकुफ बनाउँछौ। केही पनि छैन मसित त, जे जति गरेँ देशको लागि गरेँ भनेर त्यो जनतालाई भेडो बनाउनु खोजेको तिमीले। अब तिम्रो ती दिन गए, चुपो लाएर धर्म कर्म गरेर नाति नातिना हेरेर समाजसेवा गर बुढा तिमी।
यसपालि मलाई भोट दिनुहोस्, म तपाईँलाई जे पनि गर्नु तयार छु।
मर्या सिनो छोड्लान् बरु यो देशको चाहिँ छिट्न छोड्ने भयो तिमीहरू। तिमीहरू पुरै भाङ्रे नेताहरू गाउँबाट सहर पस्दाखेरि एक जोर कपडामा र हात्ती छाप चप्पलमा आएका होइनौ। आज तिमीहरूका नाति नातिनासित गाडी छ, देश विदेशमा घर, ब्याङ्क ब्यालेन्स, तिमीहरू यहाँ सबैभन्दा धनी होइन? तिमीहरूले आफ्नो इष्टमित्रको नाममा पनि जग्गा जमिन जोडेका छौ, हामीलाई थाहा छैन? तिमीहरूले बेकुफ बनाउनु कोसिस नगर, बुझ्यौ? मेरो आज म महिला सङ्गठनमा गएर यसपालिको चुनावमा कसलाई जिताउने कसलाई ल्याउने सत्तामा भन्ने मिटिङ छ, यिनीहरूको अनुहार हेरेर मेरो साइतै बिग्रियो। हे भगवान्, यस्तै गरी अरू अरूको घर नजाऊ है, मैले भनिदिएको छु। फेरि कालो मोसो दलेर नेता न सेता फेरि पठाउला नि ठाउँमा, भनिदिएको छु मैले।
त्यसो नभन्नु नानी, ए नानी, ए नारी, त्यो कस्तो सारी, मलाई त बर्बादै पारी।
चिन्ता नगर्नुहोस् भनेको, पोथी भाँच्यो भने धुरी नगाउनुपर्छ भन्छन्, अब त्यसै गर्नुपर्छ। ल जाउँ अब।
जाउँ जाउँ, यसले त बर्बादै पारी नि।
अब हामीले मात्रै जितेर हुँदैन नि, हामीले तपाईँहरूको साथ सपोर्ट नभयो भने हामीले जित्नै सक्दैन। नमस्कार। नमस्ते नमस्ते दिदी, के छ हालखबर?
ओहो बाबु, तपाईँ यो गाउँमा चुनावमा उठ्न लाग्यो भएर हामी सबै दिदी बहिनी दाजुभाइ एकदम खुसी छौँ। अब यो पहिला पहिलाका नेताले जति गफ दिए पनि केही हुँदैन। अब हाम्रो मिटिङ भएको छ हरेक दिन, यो पालिको चुनावमा तपाईँलाई नै जिताउने हो, तपाईँ ढुक्क आउनुहोस्। तर हेर्नुहोस् है, त्यो पुरानो नेताहरूले जस्तो गफ मात्र मिठो गर्नुभयो भने नि अर्को 5 वर्षमा खैरियत छैन नि फेरि तपाईँको पनि।
ल यसपालि चाहिँ जसरी भने नि युवा नेतालाई नै जिताउनुपर्छ।
यसपालि मलाई भोट दिनुहोस्, यो ठाउँलाई विकास गर्छु। तपाईँहरूको र यो जति हाम्रो दाजुभाइ दिदीबहिनीको विश्वास छ म उभाप्रति नि, त्यो विश्वास कहिले पनि खेर जान दिँदैन। यसपालि भोट दिएर जिताउनुहोस्। त्यसपछि हामी 5 वर्षमा अरू नेताले 30-35 वर्षमा नगर्न सक्यो भने हामी 5 वर्षमा गरेर तपाईँलाई देखाउँछु।
हजुरको एक भोट पनि यहीँ जानुपर्छ है उहाँलाई नै। अहिले हामी लाग्छौँ है, हामी अब यहाँ मात्र होइन अन्त पनि जानुपर्छ है।
ल ल, राम्रोसित जानुहोस्, हाम्रो तर्फबाट के के गर्नुपर्छ गर्छु, तपाईँहरू पनि प्रचार प्रसार आफ्नो तर्फै लाग्नुहोस् है।
ल, यति नै आशा गरेछु।
ल सुन दिदी बहिनी हो, पहिला पहिलाको जस्तो सानोतिनो लोभ लालचमा मिठा मिठा कुरामा यसपालिको चुनावमा हामी फस्नुहुन्न है। तिमीहरूले आफ्नो नजिकका नातेदार परिवारहरू, माइती मावली, साथीभाइ, दिदीबहिनी दाजुभाइलाई पनि त्यही भन, यो पालि चाहिँ हामीले जसरी भए नि युवा जेन्जीहरूलाई युवाहरूलाई नै उठाउनु पर्छ, जिताउनु पर्छ, बुझ्यौ?
हो दिदी, हामीले पनि यसपालिको भोट त युवालाई नै दिने भनेर सबैजनाले सल्लाह गरिसकेको छौँ। त्यो पुराना।
बुढाखाडाको त 30 वर्ष हेरिसक्यो नि, उहाँहरूले के गर्नुभयो र?
अनि
यसपालि त हामी सबैको भोट युवालाई जान्छ दिदी।
ल कति राम्रो विचार। अनि तिम्रा
तपाईँ ढुक्क हुनुहोस् दिदी, अब मेरो पनि घर परिवार नातागोता सबैजनाले त्यही युवाहरूलाई भोट दिन्छ, तपाईँ ढुक्क भएर बस्नु।
हो भने म त जता गए पनि यो पालि त युवालाई जिताउनु पर्छ, युवालाई जिताउनु पर्छ भन्छन्। पहिला पहिला 50 चोटि युवालाई दिनुपर्छ, हामीले भने पार्टीलाई दिनुपर्छ भन्दाखेरि ए हाम्रो घरमा त जसले छोराछोरीले परिवारले भन्छ उसलाई दिने भन्थे। अब अहिले त हरेक घर घरबाट, टोल टोलबाट, गाउँबाट, सहरबाट सब मान्छेहरू जागरुक भएका छन्। अब चाहिँ यो देशमा के हुन्छ जस्तो बुझ्यौ?
तर दिदी, एउटा कुरा मैले सुन्दैछु नि, त्यो विपक्षी पार्टीहरूले त पैसा पनि बाँड्दैछन् रे, के यो कुरा तपाईँलाई केही थाहा छ?
ए त्यहाँ सुन्न त गाई गाई मैले पनि सुने हो, तर म त्यसको हल्लाको पछि लाग्दिनँ। हेर, जसले चाहिँ देश लुटेको छ, जनता मारेको छ, लाखौँ करोडौँ जनतालाई विदेश पठाएको छ, त्यसको रेमिटेन्स हुलेर खाएर ठगेर भ्रष्टाचार गरेको छ, हो त्यो नेताहरू पद पोस्टमा जानलाई पैसा खुवाएर जनतालाई आफ्नो पकेटमा राखेर भोट लिएर हङ्गामा गरेर जित्न खोज्नेले चाहिँ पैसा खुवाउनु पर्छ। जसले चाहिँ नि राम्रो काम गरेर देखाउँछ हो त्यसले चाहिँ पैसा खुवाउँदैन। हेर, तिमीहरू भ्रममा नपर, म चाहिँ त्यतातिर लाग्दिनँ। बरु एउटा कुरा तिमीलाई भन्छु, केही गरी पैसा 3-4 मिनट हुन्छ हुन्छ, तिमीहरूलाई नै भोट हाल्ने हो भने पैसा चाहिँ लिने, चुनावमा भोट हाल्न जाँदा बुथमा चाहिँ राम्रोसित हेरेर, चुनाव चिन्ह हेरेर, मान्छे हेरेर अनि मतदातामा छाप लगाउने राम्रोसित, बुझ्यौ? अब चाहिँ हामी यहाँ गन्छान गरेर नबसौँ, कहाँ कहाँ हुन्छ, को कोले कहाँ कहाँ सकिन्छ, हामी तिनैजना जाउँ, सबलाई सम्झाउँ, बुझ्यौ? के थाहा अरूलाई न अन्तै पार्टीले चाहिँ मोडिसक्यो कि।
तर एउटा कुरो सुन्नुहोस् न, ल के कुरा अरे, अब यो तरिकाले चुनाव जितेर जस्तो चाहिँ मलाई लागेन।
के गर्नु पर्यो?
के गर्नु पर्यो भने अब जो अहिलेको तपाईँको प्रतिनिधि भने त इन्जिनियर छ, विकास प्रेमी छ, यो तरिकाले त चुनाव जितेर जस्तो लाग्दैन मलाई।
अब के गर्नु पर्छ मैले?
अब केही गर्ने होइन, खसी खानलाई खसी दिनु पर्यो, कुखुरा खानलाई कुखुरा दिनु पर्यो, बुङ्गुर खानलाई बुङ्गुर दिनु पर्यो, अनि बेलुका बेलुका गएर पैसा पनि बाँड्नु पर्यो, अनि मात्रै चुनाव जितिन्छ।
त्यसको लागि चिन्ता नलियो, पैसाको त खोलो बगाइदिन्छु। जसरी हुन्छ हाम्रो पार्टीले जित्नुपर्छ र हाम्रो पार्टी अगाडि हुनुपर्छ।
ढुक्क हुनुहोस् नेताज्यू, हामी महिलाहरूको भोट सबै तपाईँलाई नै आउनेछ यसपालि। कि कसो?
सही। नेताज्यू, हजुर ढुक्क हुनुहोस्, तपाईँले नै चुनाव जित्नुहुनेछ।
अब चुनाव पनि नजिकिँदैछ, आइ नै सक्यो भने नि हुन्छ। अब यसको चाँजो पाँजो मिलाउनको लागि साइलीको भट्टीमा जाउँ।
ओहो, साइलीको भट्टीमा भए त यसो तिन पाने के तिन पाने, अनि आइको सुकुटी हुन्छ नि, त्यो पनि खान पाइन्छ नि।
ए खानाका काल तिमी कति खान्छौ, म तिमीलाई घ्याम्पा डुबाइदिन्छु।
अब यसपालि चुनाव त थाहा छ नि तपाईँलाई। ल, अब त्यहाँ यो गाउँको विकास गर्नको लागि हाम्रा युवा नेतालाई चट्ट लाएर सोची छाप हान्नुपर्छ है।
हाम्रो पार्टीमा दिनु पर्यो भोट हजुरले। हामी तपाईँसँग भोट माग्न आएको होइन, काम माग्न आएको। यसपालि कामदार सम्झेर भोट दिनुहोस्। हजुरको काम यहाँनिर कति विकास गर्नुपर्छ भने हामी गरौँला।
नमस्कार, भोट चाहिँ उहाँलाई नै जिताउनुपर्छ है।
हाम्रो पार्टीलाई दिनुपर्छ भने।
केही पार्टीलाई भोट हालेर
हजुरको पनि केही जिज्ञासा छ भने भन्नुहोस्।
अब हामीहरूको चाहिँ भनेको अब धार्मिक स्थलमा अब यो काली नदी क्षेत्रबाट अलिकति माथि गोमादेवीको मन्दिर छ होइन।
हजुर।
त्यो गोमादेवीको र शिव शर्मा भगवानको यो दुई मन्दिरहरू चाहिँ मा विकास गरिदिएदेखि हाम्रो लागि।
हजुर
तपाईँ केहीको चिन्ता नगर्नुहोस्, तपाईँकै भने अनुसारले काम गर्छु। अझ पनि साथ सपोर्ट ल बुवा, अहिले जान्छु, अझ पनि जानुपर्छ, अन्त पनि जानुपर्छ।
यसपालि छ नि हाम्रो विजय पक्का छ है। किन हाम्रो विजय छ भन्दाखेरिमा चाहिँ उसले त्यहाँ चाहिँ त्यो हाम्रो प्रतिध्वनिले चाहिँ पैसा बाँडिरहेको छ, रक्सी खुवाइरहेको छ, पेट्रोल हालिरहेको छ। अब हामीले त्यो गरेको छैनौँ। हामीले किन गरेको छैनौँ भन्दाखेरिमा हामी विकास प्रेमी, योभन्दा अगाडि पनि हामी विकास गरेका छौँ र अहिले पनि हामी विकास गर्छौँ। उनीहरू चाहिँ पैसा बाँड्ने, रक्सी खुवाउने, उनीहरू विकास नगर्ने, उनीहरू भनेको विकास विरोधी, हामी भनेको विकास प्रेमी। त्यसैले गर्दा हाम्रो चाहिँ पक्का छ अब है। ल ल बाबु,
ल, यसपालि हाम्रो पार्टीमा समर्थन गर्नु पर्यो। हाम्रो पार्टी जसरी पनि जित्छ जित्छ, अरू पार्टीले जेसुकै गर्यो, पहिला के गर्यो थाहा भएन। हामीलाई के चाहियो भने हामीले काम भोट लिने होइन, भोट दिएर हामी काम गरेर यो ठाउँमा देखाउनुपर्छ, जसरी पनि विकास गरेर देखाउनुपर्छ। यो हाम्रो दिदीबहिनी जति विदेशहरू खाने मुलुकमा जान्छ, बरु हाम्रै नेपालमा नि पुरानो कारखाना खोलिदियो भने एकदम राम्रो हुन्छ नि, नयाँ खोल्नै पर्दैन। त्यसले गर्दा हामीले यो ठाउँलाई काम गरेर देखाउनुपर्छ। यो ठाउँलाई होइन, नेपाल अधिराज्यलाई काम गरेर देखाउनुपर्छ।
ल अब त्यहाँ चाहिँ अब माथिल्लो गाउँको स्वारा भन्ने ठाउँमा चाहिँ हाम्रो कमजोरी छ, अब त्यता हामी जान्छौँ। अब तिमी चाहिँ तल्लो गाउँतिर गएर सबै कुरा व्यवस्था गर ल।
ल बुवा, अन्त पनि जानुपर्छ।
गाउँ गाउँ बस्तीमा जानु पर्यो।
ल।
ल अब तिमी चाहिँ यो तल्लो गाउँतिर सबै गर है। ल ल ल बाबु, ल ल ल ल ल
के हो तेरो चाल मलाई निको छैन। मतिर पनि ठिक्क, त्यो हिजो जन्मिया केटातिर नि ठिक्क गर्न खोजे के हो तैँले? ती अस्तिका चल्ला हिजोका चल्लाहरूसँग चाहिँ खुब हिँड्छस् नि, मैले धेरै ठाउँबाट कुरा सुनिसकेँ।
ल। के भन्नुभएको तपाईँले भनेको? अब तपाईँको लागि भनेर 30 वर्ष मैले सेवा गरेँ, तपाईँको नुन खाएर हुर्किएको छु, बाँचेको छु। त्यो अब हिजो आएको चल्लाले अब तपाईँसँग फुर्ती गरेर हुन्छ भने अब म त उतातिरै लाग्नु पर्यो नि। अब एउटै गाउँठाउँको मान्छे, उसलाई पनि त मैले त्यहाँ ए भनेर त्यहाँ चाहिँ भोट मागे जस्तो जस्तो मात्रै गरिदिया हो, तर दिने त तपाईँलाई हो सबैले भनेको। मेरो विश्वास मान्नुहोस् न।
तैँले दिएर अनि मेरो एउटा भोट अनि त्यो उसको एउटा भोट, 3 भोटले म जित्छु? नचाहिने कुरा नगर त।
ल 3 भोटले अब गाउँको भरिको सबैको भोट तपाईँलाई हो।
युवाहरू सबै उतैतिर लागेका छन् अनि यी आइमाईहरू जुन नारी प्रधान भन्छन् नि, उठिन्छन् नि, यिनीहरू पनि सबै त्यतैतिर लागेको छ अरे। मलाई त के हो के हो, मेरो त्यत्रो खर्च गरेको पैसा सबै खोला जाने भयो होइन?
झोलामा जाँदैन, भोटमा जान्छ, भोटमा। यो त खानको लागि मात्रै उता गएका हुन्, तपाईँलाई थाहा छैन। यता नि खाने उता नि खाने, दुई जिब्री हुन् कि दुई जिब्री अहिलेका जनता भनेको।
दुई जिब्रे होइन, हेर तँ उतातिर लाग्या हुनाले मलाई ठुलो शङ्का लाग्यो। कुरो बुझिस्?
छैन छैन, म त्यता लागेको छैन। हेर्नुहोस् मैले के कसम खानु पर्यो भन्नुहोस्, म त्यही नै कसम खाइदिन्छु। हेर्नुहोस्, गाईको गहुँ खानु पऱ्यो भने खाइदिन्छु, गाउँको त्यहाँ उता खानु भने खाइदिन्छु, जे खानुपर्छ भने खाइदिन्छु, रक्सी खायो भने खाइदिन्छु, मासु खायो भने खाइदिन्छु।
अब एउटा कुरा याद गर, यदि मैले हारेँ भने नि तेरो खैरियत छैन। तेरो त्यो विदेश गएको त्यो एउटा त्यो छोरो भनाउँदोलाई पनि म यहीँ निकाल्छु। हेरी यहाँ कति मेरो पैसामा स्वाहा पार्ने कतिजना छन् याद गर्ने, तेरो घर खेत के पनि बाँकी राख्दिनँ नि मैले, याद गर।
त्यसको लागि तपाईँले चिन्तै नगर्नु न भनेको। ल मेरो छोरोलाई उहीँ नै राख्नुहोस्, यहाँ राख्ने होइन छोरोलाई। मैले छोरोलाई उहाँ राख्नुलाई त मैले तपाईँसँग सङ्गत गरेँ नि। अब छोरो यहाँ आउने हो भने तपाईँसँग म किन हिँड्नु पऱ्यो नि?
ल ठिक छ, अब जसरी हुन्छ जित्नु पऱ्यो। अब चाहिँ उनीहरूको उसमा नहिँड त, मैले भने मान, हेरी मेरो चाहिँ नि उसमा चाहिँ प्रचार गर्दै हिँड।
ल ल ल ल ल ल जाउँ अब, जाउँ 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 जाउँ। ल ल।
ल अब ऊ त्यहाँ पुग्छ।
त्यो पहिलो स्पर्श हात समातेको पल, हृदयमा फुल्यो अनौठो यो फुल।
तिम्रो त्यो बोली मनमा गुन्जियो, मेरो पहिलो माया तिमी नै थियो।
सम्झनाहरू
नानी, अब मेरी बुढी पनि
छ।
मेरो पहिलो माया तिमी याद आउँछ, त्यो पुरानो याद मनमा सजाउँदैछु।
मलाई छोडेर हिँडिहाली, के गर्नु? अब तिम्रो बुढा नि विदेश गएको, विदेश पनि बेपत्ता भयो। अब के त चुलार बसेर
समयले बदले पनि मन त
कहिले सपिङ गर्न लान्छ मलाई
कहिले जाने?
त्यही छ, मेरो पहिलो माया तिमी
भन न, कहिले लाने? तल कहिले आउँदैछ भत्ता भत्ता
भोलि आउँछु।
सधैँ छौ।
हो? जाउँ न त।
तिमी कतिको माया लाग्छ तिमीलाई?
माया चाहिँ मलाई कहिले काहीँ यसो खाँचो परे बेला माया लाग्छ। होइन तिम्रो भन्दा नि मलाई त्यो जुङ्गाको चाहिँ याद आउँछ, त्यो पहिलाको कि 20 वर्ष अगाडिको जुङ्गा, त्यसको याद आउँछ मलाई।
ए अँ,
तिमी बुढा कहिले पनि यसो गिफ्ट सिफ्ट पनि दिँदैन मलाई, केही पनि दिँदैन। अस्ति नै 1 तोला सुन बनाइदिन्छु भने होइन, कहिले बनाइदिन्छ अब?
अनि परार साल 1.5 तोला सुन बनाएर के गर्यो?
त्यो परार सालको 1.5 तोला सुन त घुम्न गएँ होइन म चारधाम, सकिहाल्यो नि। अब अहिले बनाइदेऊ न, फेरि महँगो हुँदैछ अरे चुनावपछि।
त्यो पहिलो भेट आँखा जुधेको पल, हृदयमा बज्यो अनौठो यो ताल।
आहा, म त अहिले आँखा कमजोर देखाएको थिएँ है, अहिले त मेरो पहिला बुढी भन्दा नि तिमी पो राम्री देखियो।
तिम्रो त्यो मुस्कान मनमा सजियो, मेरो पहिलो माया
लोन मान्छेले सबैले त्यसै भन्छन्, मलाई थाहा छ। यो डायलग पुरानो भयो, नयाँ डायलग भन्नु।
नयाँ डायलग चाहियो?
तिमी नै भयो।
सम्झनाहरू मनभित्र झै छ, त्यो मिठो सपना आँखामा सझै छ।
मेरो पहिलो माया तिमी कहाँ छौ, त्यो पुरानो याद मनमा सजाउँदैछु।
समयले बदले पनि मन त त्यही छ, मेरो पहिलो माया तिमी सधैँ छौ।
आज एक्लो हुँदा तिम्रो याद आउँछ।
मेरो पहिलो माया मन ऋणी हुन्छ, मेरो पहिलो माया तिमी सधैँ छौ।
ल यहाँ सुन न भनिहाल्ला। बहिनी के हो यो? सपना हो कि विपना हो यो? मैले त केही ठाउँ भ्याउनै सकिनँ। कस्तो राम्रो हुन हुन लागेको थियो, के भएको यो? कति राम्रो गीत गाए थिइन्, तिनको कति मिठो स्वर, आहा कति राम्रो थियो, आहा।
नमस्ते सम्पूर्ण आमा बुवा दिदी बहिनी दाजुभाइलाई सबलाई नमस्कार छ। यसपालि मलाई भोट दिनुस्, कामदार सम्झेर तपाईँको काम गरेर म देखाउँछु। केही भएपछि मलाई सम्झिनुस्। यो 5 वर्षको लागि मलाई एउटा कामदार सम्झेर मलाई भोट दिनुहोला। अरूले कुरा मात्रै गरेर देखायो, म चाहिँ काम गरेर देखाउँछु। एउटा कामदार सम्झेर मलाई भोट दिएर यसपालि जिताउनु होला।
निदाउन खोज्छन् आँखा यहाँ, तर सम्झना तिम्रो आउँछ बाहिर शीतको धोबा झैँ। मनभित्र तिम्रो माया बर्सिन्छ, सहर सुनसान छ आज, मधुरो छ बत्तीको प्रकाश। तिमी नहुँदा यो मुटुमा सधैँ रहन्छ एउटा रिक्त आकाश। यो साँझ फेरि तिम्रै नाम गरौँला, म तिम्रो लागि अलिकति फेरि मरौँला। जति टाढा भए पनि म तिम्रै त हुँ नि, हो म तिम्रै त हुँ नि। तिमीले सुमसुम्याएका ती केशहरू हावामा अझै हल्लिन्छन्, हाम्रा ती साना कुराहरू नभनी नै सबै बुझिन्छन्। समय रोकिँदैन थाहा छ मलाई, तर सम्झना रोकिदिए हुन्थ्यो यो दूरी मेटिने कुनै बाटो तिमीले देखाइदिए हुन्थ्यो। यो साँझ फेरि तिम्रै नाम गरौँला म तिम्रो लागि अलिकति फेरि मरुला जति टाढा भए पनि म तिम्रै त हुँ नि, हो म तिम्रै त हुँ नि।
यो रङले हाम्रो अनुहार बदलिन्छ, यो चुनावले हाम्रो भविष्य बदलिन्छ, हो कि होइन?
कहिलेकाहीँ लाग्छ
होली रे।
भटभटेमा घुम्दै गली गली गुलाबी धुलोले भरियो आकाश।
बिरानो पनि आज दाईमै जस्तो, रिसमे आउने दिन यस्तै त हो।
रङ्गै रङ्ग फुल्यो मन होलीमा है, तिम्रो गालामा छुने बहाना पाए।
रङ्गै रङ्ग बोल्यो मन लजाएर है, थप्नी।
यो मेरो जित होइन, यो तपाईहरूको जित हो। तपाईहरूले जुन म माथि विश्वास गरेर भोट दिनुभएको छ, तपाईँको यो विश्वास कहिले पनि खेर जान दिँदैन।
मैले चुनाव हारेँ, मैले चुनाव हारेँ। मलाई सिर्फ दुई भोट, एउटा आफ्नो भोट, अर्को मेरो श्रीमतीको भोट। मैले हारेँ। मलाई यो हराउनुमा त्यही दारीको हात छ, त्यो दुई जिब्रेको हात छ। मेरो लाखौँ लाख करोडौँ रुपियाँ डुब्यो, खोला गयो। अब के गर्ने? अब मैले जाने छ त्यसलाई एकचोटि भेट्टाउँ, त्यसलाई नठोकिकन कहाँ छोड्छु र? त्यसको जरो मुलो उखेलेरै छोड्छु। मेरो त्यत्रो पैसा खोलैमा डुब्यो। अब म के गरौँ? त्यसलाई भेटाएँ भने म खुकुरीले छिनालिदिन्छु। अब केटीहरूको भोट पनि उतै गयो।